प्रिय मित्रहरू नमस्कार। म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घर्ती आलोक। मैले मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफ तथा हाम्रो यो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थक, सन्तुलित र सुन्दर बनाउनका निम्ति आवश्यक पर्ने विभिन्न किसिमका आयामहरू, विभिन्न किसिमका विचारधारणा, सिद्धान्तहरूलाई निरन्तर रूपमा प्रवाहित गरिराखेको छु। हुनसक्छ हामीले प्रवाहित गरिराखेका विचारधारणा र सिद्धान्तहरू हर कोहीका निम्ति पाच्य नहुन सक्छन्, हर कोहीका निम्ति एक्सेप्टेबल र इफेक्टेबल नहुन सक्छन्। तर त्यही ठाउँमा कसैका निम्ति पनि साँच्चीकै परिवर्तनकारी, रूपान्तरणकारी र क्रान्तिकारी पनि सिद्ध हुन सक्छन्। जेसुकै होस्, हामीसँग जोडिएर रहनुहोस्, सहकार्य गरौँ, सहयात्रा गरौँ, अन्तर्क्रिया गरौँ अनि जीवनमा नयाँ क्रान्तिको थालनी गरौँ। सधैँ झैँ आज पनि मैले हाम्रो जीवनलाई प्रेरित गर्न सक्ने, मिठो प्रेरणा दिन सक्ने, मिठो सुझाव सन्देश दिन सक्ने विषयवस्तु लिएर उपस्थित भएको छु, जसले हाम्रो चेतनालाई बदल्न सक्छ, हाम्रो धारणालाई रूपान्तरण गर्न सक्छ र हाम्रो विवेकलाई परिवर्तन गर्न सक्छ। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
अघिल्लो कुनै भिडियोमा मैले यो व्यक्त गरेको थिएँ कि परमात्माले मानिसलाई दुखी बनाएर जन्माएको होइन, त्यो भगवान्ले मानिसलाई दुखी बनाएर जन्माएको होइन। भगवान्ले मानिसलाई पूर्ण सुखका साथ जन्म दिएको, पूर्ण खुसीका साथ जन्म दिएको, तर दुःखको सिर्जन जसले गर्यो त्यो मानिसले नै गर्यो, कमीको सिर्जन जसले गर्यो त्यो मानिसले नै गर्यो। त्यसैले भगवान्ले मानिसलाई पूर्णताको साथमा जन्म दिएको मैले त्यो भिडियोमा यो कुरा व्यक्त गरेको थिएँ। तब कतिपय साथीहरूले प्रश्न गर्नुभयो कि त्यो भगवान् भन्ने चिज कहाँ छ, त्यो भगवान् के हो? भगवान् अथवा त्यो परमात्माको अवधारणा जो छ यो गलत हो, यो झुट हो, यो अन्धविश्वास हो। साथीहरूले यसरी मलाई टिप्पणी गर्नुभएको थियो। हुनसक्छ साथीहरूको दृष्टिकोण आफ्नो ठाउँमा ठिक छ, जो भगवान्लाई मान्ने नमान्ने, परमात्मालाई मान्ने नमान्ने, परमात्माको अस्तित्वलाई स्वीकार गर्ने नगर्ने, यो व्यक्तिको दृष्टिकोणमा भर पर्छ, व्यक्तिको बुझाइमा भर पर्छ। व्यक्तिले यो ब्रह्माण्डलाई, यो जीवनलाई, यो प्रकृतिलाई कुन दृष्टिकोणले हेरेको छ, कुन आयामबाट हेरेको छ, कुन कोणबाट हेरेको छ र कसरी बुझेको छ भन्ने कुराले पनि परमात्माको अस्तित्वलाई स्वीकार गर्ने नगर्ने अथवा भगवान्को अस्तित्वलाई स्वीकार गर्ने नगर्ने भन्ने कुरा आधारित हुन्छ। अब हामीले विज्ञानलाई पनि हेर्छौँ। हामीले विज्ञानका दृष्टिकोणले हेर्ने हो भने विज्ञानले भन्छ कि यो ब्रह्माण्ड सुरुवातीमा शून्यतामा थियो, यो ब्रह्माण्डको कुनै अस्तित्व थिएन, यहाँ कुनै म्याटर थिएन अथवा यहाँ कुनै पदार्थ थिएन, यहाँ कुनै प्रकाश थिएन, यहाँ कुनै समय थिएन, यहाँ कुनै पनि चिज थिएन, केवल शून्यता थियो। तर त्यो विशाल घनत्व, त्यो अपार घनत्वसहितको त्यो शून्यता जब विस्फोट भयो, कुनै कारणवश एउटा ठुलो धमाका भयो र त्यसपछि मात्रै यी हाम्रा आकाशीय पिण्डहरूको निर्माण भयो, यी तारा मण्डलहरूको निर्माण भयो, यी ग्यालेक्सीहरूको निर्माण भयो र त्यही क्रममा हाम्रो सौर्यमण्डलको निर्माण भयो र हाम्रो पृथ्वीको निर्माण भयो। अनि बिस्तारै बिस्तारै त्यो किसिमको वातावरण, त्यो किसिमको पर्यावरण बन्दै जाँदाखेरि अनि बल्ल चाहिँ यहाँ जीवनको उत्पत्ति भयो र जीवनको उत्पत्तिबाट त्यो इभोल्युसन हुँदै, त्यो रूपान्तरण हुँदै, त्यो क्रान्ति हुँदै गर्दाखेरि आज हामी आधुनिक मानवतासम्म पुगेका छौँ। यो विज्ञानको दृष्टिकोणले हो। अब त्यही ठाउँमा वेदका दृष्टिकोणले अथवा अध्यात्मका दृष्टिकोणले हेर्ने हो भने पनि सुरुवातीमा ब्रह्माण्डको अस्तित्व थिएन, सुरुवातीमा चाहिँ ब्रह्माण्ड शून्यतामा थियो, ब्रह्माण्डको कुनै अस्तित्व थिएन, यहाँ कुनै पनि अस्तित्वको अस्तित्व थिएन। तर कुनै कारणवश धमाका भयो, विस्फोट भयो र ब्रह्माण्डको निर्माण भयो र त्यही ब्रह्माण्डमा पछि भगवान्ले चाहिँ सिर्जना गर्यो, सृष्टि गर्यो। यो वेदको दृष्टिकोण हो। तर दृष्टिकोण कुन सही र कुन गलत भन्नुभन्दा पनि हामीले कुन तरिकाले चाहिँ त्यसलाई स्वीकार गर्छौँ भन्ने कुरामा भर पर्छ। हुनसक्छ अब हामी भन्छौँ कि कतिपय साथीहरू भन्नुहुन्छ, तर्क गर्न सक्ने कतिपय साथीहरू भन्नुहुन्छ कि यदि त्यो परमात्मा हुन्थ्यो, त्यो भगवान् हुन्थ्यो भने यो पृथ्वीमा मात्रै किन सिर्जना गर्यो त? उसले जीवनको सृजना, जीवनको सृष्टि यो पृथ्वीमा मात्रै किन गर्यो? अन्य लोकमा, अन्य ग्रहहरूमा किन त्यो परमात्माले, त्यो भगवान्ले जीवनको सृष्टि गर्न सकेन, जीवनको सिर्जना गर्न सकेन? यो मानिसहरूको अथवा केही जो तर्कले सम्पन्न हुनुहुन्छ, तार्किक क्षमता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले यो प्रश्न गर्नुहुन्छ। उहाँहरूको हिसाबले पनि यो कुरा ठिक छ, किनकि हामी जहाँसम्म पुगेका छौँ, हाम्रो विज्ञान जहाँसम्म पुगेको छ, हाम्रो टेक्नोलोजी जहाँसम्म पुगेको छ, त्यहाँ जीवन छैन, त्यहाँ जीवनको सम्भावना छैन र कुनै बेला जीवन थियो भन्ने कुराको पनि त्यहाँ कुनै आकलन गर्न सकिँदैन, किटान गर्न सकिँदैन। केही वैज्ञानिकहरूले भर्खरै मात्र भन्नुभएको छ कि मङ्गल ग्रहमा सायद पहिला जीवन थियो, त्यो धरतीमा जीवन हुनुभन्दा पहिले सायद मङ्गल ग्रहमा जीवन थियो भन्ने केही अनुमान गर्नुभएको छ, त्यहाँ केही सङ्केतहरू भेटिएका छन्। तर अब हामी भन्छौँ कि यदि परमात्मा हुन्थ्यो भने यो धरतीमा मात्र किन सृष्टि गर्यो, अन्य लोकमा किन सृष्टि गरेन, त्यो मङ्गल ग्रहमा किन सृष्टि गरेन, त्यो बुध ग्रहमा किन सृष्टि गरेन, त्यो बृहस्पतिमा किन सृष्टि गरेन, अन्य ठाउँमा चन्द्रमामा किन मानिसको चाहिँ त्यहाँ जीवनको सृष्टि गरेन? तब हामीले अलिकति यहाँ चाहिँ हेराइलाई बदल्नु पर्नेछ। यो ब्रह्माण्ड कति धेरै छ। बिग ब्याङ थ्योरीका अनुसार जब त्यो शून्यतामा विस्फोट भयो, धमाका भयो र तब यति धेरै ग्यालेक्सीहरूको निर्माण भयो, यति धेरै तारामण्डलहरूको निर्माण भयो कि जसको अहिलेसम्म कुनै गणना गर्न सकिँदैन, आकलन गर्न सकिँदैन। हामी एउटा सौर्यमण्डलमा छौँ, एउटा तारा सूर्य र सूर्यको एउटा ग्रह पृथ्वी, पृथ्वीमा हामी छौँ भने हामी कहाँ छौँ? हाम्रो सौर्यमण्डल भनेको आकाशगङ्गा तारापुञ्जमा छ, जहाँ यस्ता हाम्रा सूर्य जस्ता करोडौँ ताराहरू आकाशगङ्गामा मौजुद छन्, उपस्थित छन्। अब तिनी करोडौँ ताराहरूको कति ग्रहहरू होलान्, अनि तिनी कतियौँ ग्रहका कतियौँ उपग्रहहरू होलान्, अनि यस्तै हाम्रो जस्तै आकाशगङ्गा जस्ता करोडौँ अरबौँ खरबौँ तारामण्डलहरू होलान्, जहाँसम्म हाम्रो टेक्नोलोजी, हाम्रो दृष्टि, हाम्रो वेभ, हाम्रो तरङ्ग कहिले पनि पुग्न सक्दैन। तब यति सानो यो जुन विशाल ब्रह्माण्डका सामुन्ने हाम्रो आकाशगङ्गा तारापुञ्ज भनेको समुद्रको किनारमा भएको एउटा बालुवाको कण जस्तो मात्रै हो। यसरी वैज्ञानिकहरूले यसलाई चाहिँ व्याख्या गर्छन्। यदि त्यो बालुवाको कण जस्तै हाम्रो तारामण्डल आकाशगङ्गा हो भने त्यो बालुवाको कणभन्दा पनि सूक्ष्म, त्यो बालुवाको कणको पनि एक परमाणु अणुसम्मको पनि हाम्रो यो सौर्यमण्डल होइन। र त्यही सौर्यमण्डलमा जो चाहिँ ब्रह्माण्डको एक अणुसम्मको पनि होइन, त्यही ब्रह्माण्डमा हामी छौँ अथवा त्यसको एक कणमा हामी छौँ, जो त्यो एउटा चाहिँ परमाणुको इलेक्ट्रोन प्रोटोन जत्रो पनि होइन यो धरती। र त्यो धरतीमा हाम्रो जीवनको के अस्तित्व छ त, हाम्रो के विशालता छ, हाम्रो के फैलावट छ, हाम्रो चेतना कत्रो छ, हाम्रो आत्मा कत्रो छ, हाम्रो भाव कत्रो छ, जहाँ कि हामी यो सम्पूर्ण ब्रह्माण्डलाई अध्ययन गर्न सकौँ, यो सम्पूर्ण ब्रह्माण्डको परिधिलाई मापन गर्न सकौँ र हामी यो सम्पूर्ण ब्रह्माण्डको कुना कुनासम्म पुगेर हेर्न सकौँ। यो सम्भव छैन। यो सम्भावनाभन्दा धेरै परको कुरा हो, यो कल्पनाभन्दा पनि परको कुरा हो। आजसम्म ब्रह्माण्डको सम्बन्धमा जति पनि तथ्यहरू निर्माण भएका छन्, सिद्धान्तहरू निर्माण भएका छन्, ती काल्पनिक हुन्। ती एउटा चाहिँ वैज्ञानिक आधारमा, ती हिसाब किताबका आधारमा, ती खोजका आधारमा गरिएका कुरा हुन्। त्यो कसैले देखेर निर्माण गरेको कुरा होइन। किनकि हामीले चाहिँ यदि प्रकाशको गतिमा भ्रमण गर्नु पर्यो भनेपछि पनि आकाशगङ्गालाई भ्रमण गर्नका निम्ति सिर्फ एउटा सानो सानो ब्रह्माण्डको सबैभन्दा सानो अंश, एउटा सानो सूक्ष्म अंश आकाशगङ्गालाई भ्रमण गर्नु पर्यो भनेपछि पनि 3 लाख वर्ष लाग्छ। त्यो यदि प्रकाशको गतिमा हामीले भ्रमण गऱ्यौँ भने, त्यो गति प्राप्त गऱ्यौँ भने पनि तब हामीले आकाशगङ्गालाई चिरेर कहिले बाहिर जान सक्छौँ र कहिले बाहिरका तमाम ब्रह्माण्डहरूलाई हेर्न सक्छौँ र कहिले हामीले त्यो अन्य ग्रहहरूमा, अन्य आकाशीय पिण्डहरूमा जीवन छ कि छैन भन्ने कुरालाई प्रमाणित गर्न सक्छौँ। त्यहाँ जीवन छ छैन त्यो हाम्रो चेतनाको धेरै परको कुरा हो। तब हामी जबकि यो स्थूल जगतलाई त अध्ययन गर्न सक्दैनौँ, यो स्थूल ब्रह्माण्डलाई हामीले चाहिँ मापन गर्न सक्दैनौँ भने त्यो जुन सूक्ष्म हो, जुन विराट हो, जुन अस्तित्वको पनि विशालता हो, जसलाई चाहिँ हामीले परमात्मा मान्छौँ, त्यसलाई हामीले कसरी चाहिँ स्वीकार गर्न सक्छौँ, त्यसलाई हामीले कसरी भेट्न सक्छौँ, त्यसको मापन कसरी गर्न सक्छौँ? यदि परमात्मा छ कि छैन भन्ने कुरालाई यदि हामीले प्रश्न बनाउने हो भने हामीले अहिलेसम्म त्यो परमात्मालाई देखेका छैनौँ, भगवान्लाई देखेका छैनौँ। यसको कारणले गर्दा हामी भन्छौँ कि भगवान् छैन, परमात्मा छैन। तर त्यो छैन भन्नलाई जति हामीलाई चाहिँ त्यो परमात्मा छ भन्नलाई प्रमाणित गर्ने आधार छैन, त्यति छैन भन्नलाई पनि प्रमाणित गर्ने आधार छैन। यो स्थूल जगत हो र यो जुन भौतिक जगत हो, यो भौतिक जगतलाई पनि हामीले पृथ्वीको सतहलाई मात्र मापन गर्न सक्यौँ, त्योभन्दा पर गइसक्यो सौर्यमण्डललाई मापन गर्न सक्यौँ, त्योभन्दा पर गइसकेपछि आकाशगङ्गालाई हामीले अनुमान गर्न सक्यौँ। तर सम्पूर्ण ब्रह्माण्डलाई जो प्रति सेकेन्डमा फैलिँदै गइरहेको छ त्यो ब्रह्माण्डलाई हामीले अनुमान गर्न सकेनौँ। यो ब्रह्माण्डको विशालता कति छ, यो ब्रह्माण्डको फैलावट कति छ र त्यहाँ कस्ता कस्ता पदार्थ छन्, त्यहाँ कस्तो कस्तो कुराको अस्तित्व छ, त्यो हामीलाई थाहा छैन भने त्यो परमात्माको अस्तित्व कसरी थाहा हुन सक्छ? हामीले अब परमात्मा छ कि छैन, कहाँ छ भन्ने कुराको एउटा चाहिँ विशेष रूपमा व्याख्या गर्नुपर्दा, त्यसलाई चाहिँ प्रश्न बनाउनु पर्दा, जसरी यो ब्रह्माण्डको निर्माण भयो, यो निर्माण हुने प्रक्रिया हो र जसरी यो तारामण्डलहरूको निर्माण भयो, जसरी चाहिँ यो चाहिँ बहुब्रह्माण्डीय सिद्धान्तका अनुसार चाहिँ अनगिन्ती ब्रह्माण्डहरूको एउटा चाहिँ उपस्थितिको आकलन गरिन्छ, उपस्थितिको व्याख्या गरिन्छ र ती अनगिन्ती ब्रह्माण्डहरूको निर्माण हुने जुन एउटा प्रक्रिया, शून्यताबाट यो अनगिन्ती ब्रह्माण्डको निर्माण भयो र त्यो जुन निर्माण हुने प्रक्रिया हो र त्यो प्रक्रिया जुन एउटा चाहिँ प्राकृतिक शक्तिद्वारा परिचालित भयो, त्यसलाई चाहिँ हामी परमात्मा मान्न सक्दैनौँ र त्यसलाई चाहिँ हामी भगवान् मान्न सक्दैनौँ। र जुन एउटा प्रकृतिको क्षमता छ, जुन प्रकृतिको ऊर्जा छ, जसद्वारा यो सम्पूर्ण ब्रह्माण्ड चलायमान छ, सम्पूर्ण अस्तित्व चलायमान छ, त्यो प्रकृतिको स्वचालित हुने नियम, प्रकृतिको स्वयं रूपमा परिवर्तित हुने नियम, प्रकृतिको स्वयं रूपमा इभोल्युसनरी हुने नियम जो छ, त्यसलाई हामी परमात्मा मान्न सक्दैनौँ। त्यसलाई हामी चाहिँ जुन शक्ति छ, जुन यसको चाहिँ विशेष सार छ, जुन एउटा चाहिँ अस्तित्वको कोर हो, त्यसलाई हामीले परमात्मा मान्न सक्दैनौँ र त्यसलाई हामीले महाशक्ति मान्न सक्दैनौँ।
त्यही नै महाशक्ति हो जसद्वारा यो ब्रह्माण्ड सञ्चालित भयो, जसद्वारा यो अस्तित्वको निर्माण भयो, जसद्वारा हाम्रो जीवनको निर्माण भयो। यदि प्रकृति चाहिँ स्वचालित हुन सक्दैन थियो भने हाम्रो पनि अस्तित्व कहाँ बन्थ्यो, यो ब्रह्माण्डको अस्तित्व कहाँ बन्थ्यो? जब यो स्वचालित हुने प्रक्रियाद्वारा यो ब्रह्माण्डको निर्माण भयो र हाम्रो मिल्की वे ग्यालेक्सीको निर्माण भयो, हाम्रो सौर्य सोलर सिस्टमको निर्माण भयो, हाम्रो अर्थको निर्माण भयो, अनि यहाँ चाहिँ जीवनको उत्पत्ति भयो। र यो जीवनको उत्पत्ति हुने जुन पद्धति छ, ब्रह्माण्डको उत्पत्ति हुने जुन पद्धति छ, जो चाहिँ एउटा सार हो, जो प्राकृतिक शक्तिको सार हो, त्यसलाई हामीले परमात्मा मान्न सक्दैनौँ। अब हामी त्योभन्दा नजिक आएर यो धरतीको जीवनलाई अवलोकन गरौँ। यो धरतीमा जीवन यसकारण छ किनकि यहाँ हावा छ, यहाँ पानी छ। यदि हावा र पानी हुँदैन थियो भने यहाँ जीवनको सम्भावना हुने थिएन। जुन यहाँ हावा र पानीको सङ्गम भयो जसद्वारा हाम्रो जीवनको सम्भावना भयो र यो सङ्गम हुनुलाई हामीले परमात्माको शक्ति मान्न सक्दैनौँ। र हामी जब शारीरिक रूपमा चाहिँ निष्क्रिय हौँ अथवा चाहिँ हामी निदाउँ, हामी निदाउँदाखेरि पनि हाम्रो शरीरले निरन्तर रूपमा कर्म गरिराखेको छ, कार्य गरिराखेको छ। हाम्रो अणु परमाणुहरू निरन्तर रूपमा बनिरहेका छन्, नष्ट भइराखेका छन्। हाम्रो मुटुले, हाम्रो फोक्सोले, हाम्रो चेतनाले, हाम्रा शरीरका सूक्ष्म सूक्ष्म अंशहरूले, अङ्गहरूले निरन्तर रूपमा काम गरिरहेका छन्। त्यो काम गर्नुलाई परमात्माको ताकत मान्न सक्दैनौँ हामी। नत्र जब हामी मर्छौँ, जब हामी समाप्त हुन्छौँ, त्यसपछि त्यो शरीर त शरीर यहीँ रहि नै रहन्छ, तर त्यो शरीरले जुन कर्म गर्थ्यो, जुन कार्य गर्थ्यो, जुन सक्रियता त्यो शरीरको थियो, त्यो पद्धतिको थियो, त्यो कहाँ जान्छ? जुन पद्धतिको सक्रियता छ त्यसलाई हामी परमात्माको then मान्न सक्दैनौँ। यो शरीर जब नष्ट हुन्छ अथवा चाहिँ हामी जुन प्रक्रियालाई मर्नुको नाम दिन्छौँ, जुन प्रक्रियालाई हामी सिद्धिनुको, समाप्त हुनुको नाम दिन्छौँ, जब हामी मर्छौँ, जब हामी चाहिँ त्यो प्रक्रियामा पुग्छौँ, त्यसपछि शरीर जो स्थूल शरीर हो त्यो यो जगतमा त उपस्थित छ, तर हाम्रो जीवन किन छैन? हामी जीवित त्यसपछि किन हुन सक्दैनौँ? त्यसपछि हामी पूर्ण रूपमा चाहिँ फेरि पनि सक्रिय हुन किन सक्दैनौँ? किन यो प्रक्रिया जो छ यो परमात्माको नियम हामी मान्न सक्दैनौँ। र जो प्रकृतिको सिस्टम हो जो चाहिँ अपरिवर्तनकारी छ, जो अपरिवर्तनकारी छ तर निरन्तर रूपमा परिवर्तित भइरहन्छ, यसलाई हामी परमात्माको नियम मान्न सक्दैनौँ, भगवानको नियम मान्न सक्दैनौँ। र त्यो व्यक्तिको हेराइमा भर पर्छ। कोही व्यक्तिले चाहिँ यसैलाई चाहिँ परमात्माको नियम, भगवानको नियम, त्यो चाहिँ सर्वशक्तिमानको नियम पनि मान्न सक्छन्। कोही व्यक्तिलाई चाहिँ यो भौतिक प्रक्रियाको जुन एउटा चाहिँ अन्तर्सङ्घर्ष हुन्छ, जुन चाहिँ यो चाहिँ एकअर्काप्रतिको प्रतिक्रिया हुन्छ र त्यो सङ्घर्षले त्यो प्रतिक्रियाद्वारा जेनेरेट हुने एउटा यो प्रक्रिया मान्छन्। त कसले कसरी हेऱ्यो र कसले कसरी स्वीकार गर्यो भन्ने कुरा नै हो। जब हामी मर्छौँ, हाम्रो शरीर त रहन्छ, तब हामीलाई जीवित गर्ने त्यो तत्त्व कहाँ जान्छ? तब पनि त हाम्रो शरीरभित्र हुने यो प्राकृतिक प्रक्रिया त स्वचालित भइराख्नुपर्ने। यो शरीरभित्रको जुन प्रक्रिया हो, जुन मर्ने र बन्ने जुन अणु परमाणुको प्रक्रिया हो, त्यो पनि त सञ्चालित भइराख्नुपर्ने। तर त्यसलाई सञ्चालन गर्न सक्ने एउटा चरम शक्ति जो छ त्यो कहाँ जान्छ? त्यसैलाई हामीले के भन्यौँ? आत्मा भन्यौँ। हो, त्यो आत्मालाई हामीले प्रमाणित गर्न सकेनौँ, आत्मालाई हामीले प्रुफ गर्न सकेनौँ, किनकि त्यसलाई प्रमाणित गर्नका निम्ति हामीसँग कुनै पनि यन्त्र उपकरणहरूको उपस्थिति छैन, त्यसलाई हामीले प्रमाणित गर्न सकेनौँ। तर यो कुरा झुटो हो कि जुन कुरालाई हामीले प्रमाणित गर्न सकेनौँ त्यसको अस्तित्व नै छैन भन्नु त गलत छ। जुन कुरा हामीले नजानेका, अहिले पनि स्थूल जगतमा हामीले नजानेका, नबुझेका तमाम कुराहरू छन्। यसको अर्थ चाहिँ यहाँ हामीले जति जान्यौँ त्यति मात्र छ भन्ने कुरा होइन। हामीले नदेखेका, हामीले नबुझेका तमाम कुराहरू यो सृष्टिमा छन्। यसको अर्थ यो होइन कि तिनीहरूको कुनै अस्तित्व नै छैन। थुप्रै रहस्यहरू छन् जसलाई हामीले देखेकै छैनौँ, थुप्रै रहस्यहरू छन् जसलाई हामीले महसुस नै गरेका छैनौँ। तर यसको अर्थ यो होइन कि प्रकृतिमा थप कुनै रहस्य छैनन्, ब्रह्माण्डमा थप कुनै रहस्य छैन। जबकि यस्तै रीतिले यदि हामीले चाहिँ परमात्माको, भगवानको उपस्थितिलाई हामीले प्रमाणित गर्न सक्दैनौँ भने अब हामीले यो भन्न सुहाउँदैन कि भगवान छैन, परमात्मा छैन। जति रूपमा चाहिँ परमात्माको त्यो भगवानको गुलामी गर्नु गलत छ, जति रूपमा चाहिँ त्यसमा पूर्ण रूपले समर्पित हुनु, अन्धविश्वस्त बन्नु, अन्धविश्वासी बन्नु जति गलत छ, त्यति नै पूर्ण रूपले नास्तिक बन्नु पनि गलत छ। त्यो मेरो दृष्टिकोणमा हो। त्यस कारणले गर्दा जुन कुरालाई हामीले प्रमाणित गर्न सक्दैनौँ त्यो छैन भन्ने कुरा पनि होइन, त्यो हुनसक्छ। जबकि प्रकृतिका यति धेरै रहस्यहरू छन्, प्रकृतिका यति धेरै प्रक्रियाहरू छन् जसद्वारा जीवन चल्छ, जीवन बन्छ, जीवन समाप्त हुन्छ, फेरि जीवन बन्छ, फेरि समाप्त हुन्छ। यिनी तमाम रहस्यहरूको बिचमा के परमात्माको उपस्थितिको रहस्यलाई हामीले स्वीकार गर्न सक्दैनौँ र हामी बाँचेका छौँ, पानी पिएर बाँचेका छौँ, अन्न सेवन गरेर बाँचेका छौँ, हावा लिएर श्वास प्रश्वास गरेर बाँचेका छौँ। हाम्रो जीवनको प्रक्रिया यसरी सञ्चालित छ भने यो जुन हावाको उपस्थिति हो, जुन पानीको उपस्थिति हो, जुन पदार्थको उपस्थिति हो, त्यसलाई हामीले परमात्मा मान्न तयार छैनौँ र त हामीले यसरी हेऱ्यौँ भने परमात्मा प्रत्येक कण कणमा छ, भगवान प्रत्येक कण कणमा छ, त्यो हावामा भगवान छ, त्यो शून्यतामा भगवान छ, यो ब्रह्माण्डमा भगवान छ, त्यो मृत्युमा पनि भगवान छ, त्यो जीवनमा पनि भगवान छ। त हामीले कसरी हेऱ्यौँ, कसरी बुझ्यौँ भन्ने कुराले प्रधानता राख्छ। यदि हामीले सही रूपमा स्वीकार गर्ने हो भने प्रत्येक कण कणमा, प्रत्येक पदार्थमा जुन कुरालाई हामीले राम्रो भन्छौँ त्यसमा पनि परमात्मा छ, जुन कुरालाई हामीले खराब भन्छौँ त्यसमा पनि परमात्मा छ। परमात्माको उपस्थिति बिनाको कुनै चिज छैन। र यदि हामीले अर्को दृष्टिकोणले हेऱ्यौँ भने परमात्माको उपस्थिति हुनै सक्दैन, परमात्मा भन्ने कुनै चिज छैन। त हामीले कसरी हेऱ्यौँ, हाम्रो हेराइ के हो, हामीले कसरी बुझ्यौँ, हाम्रो बुझाइ के हो, हामीले कुन कोणबाट हेऱ्यौँ, हाम्रो हेर्ने त्यो कोण कुन हो, त्यसले परमात्माको उपस्थितिको व्याख्या गर्छ, परमात्माको उपस्थितिको सिद्धि गर्छ, सिद्ध गर्छ। त्यस कारणले गर्दा भगवान कहाँ छ भन्ने प्रश्न हामीले नगरौँ। त्यो प्रश्नको साथसाथमा हामीले भगवानलाई खोजौँ। यदि चाहिँ भगवानलाई खोज्ने हो भने के थाहा पत्ता पो लागिहाल्छ कि जुन कुरालाई हामीले स्थूल जगतमा खोज्न सकेनौँ त्यसलाई सूक्ष्म जगतमा खोज्नुपर्छ, जुन कुरालाई बाह्य जगतमा हामीले प्राप्त गर्न सकेनौँ त्यसलाई आन्तरिक जगतमा खोज्नुपर्छ। यो हाम्रो वैदिक समाजको, हाम्रो सनातन समाजको अथवा चाहिँ हाम्रो चाहिँ वैदिक ग्रन्थहरूको एउटा सुझाव हो। बुद्धले पनि यही कुरा सिकाए कि जुन कुरालाई बाहिर खोज्न सकेनौँ, जुन कुरालाई बाहिर प्राप्त गर्न सकेनौँ त्यसलाई हामीले अन्तर्जगतमा खोजौँ, हामीले आन्तरिक भावमा खोजौँ, हामीले आफूभित्र खोजौँ। जब हामीले आफूभित्र हेर्न तयार हुनेछौँ, जब हामीले आफूभित्रलाई निहाल्न तयार हुनेछौँ, सफल हुनेछौँ। बाहिरी जगतलाई निहाल्न त हामी सफल छौँ नै हाम्रो, किनकि भौतिक दृष्टि जो हुन् यिनी चाहिँ बहिर्मुखी छन्, हामी चाहिँ बाहिरी दृष्टिले हेर्न, बाहिरी जगतलाई हेर्न सक्छौँ, निहाल्न सक्छौँ। तर जो हाम्रो अन्तर्दृष्टि हो, यदि हामीले चाहिँ अन्तर्दृष्टि गर्न सफल भयौँ, आफूलाई हेर्न सफल भयौँ भने के थाहा त्यो भगवान्को उपस्थिति पत्ता लागि पो हाल्छ कि। त्यस कारणले गर्दा अहिलेसम्म हामीले के बुझ्यौँ भने भगवान् आत्मामा छ। तर म यो भन्छु कि भगवान्लाई यदि भगवान्को अस्तित्वलाई स्वीकार गर्ने हो भने प्रत्येक कण कणमा भगवान् छ, प्रत्येक पदार्थमा भगवान् छ, शून्यतामा पनि भगवान् छ, त्यो सयतामा पनि भगवान् छ, त्यो चाहिँ हुनुमा पनि भगवान् छ, नहुनुमा पनि भगवान् छ। यदि हाम्रो जीवनमा हामीले चाहिँ आत्माको अस्तित्वलाई स्वीकार गऱ्यौँ भने, किनकि जब हामी नष्ट हुन्छौँ, जब हामी मर्छौँ, शरीर भइकन पनि हामीभित्र जीवन हुँदैन। त्यो जीवनको रहस्यलाई हामीले आत्माको नाम दियौँ र यदि हामीले चाहिँ त्यो आत्माको मौजुदगीलाई, त्यो आत्माको उपस्थितिलाई हामीले आत्माको अस्तित्वलाई स्वीकार गऱ्यौँ भने, यदि आत्मा छ भन्ने मान्यौँ भने परमात्मा पनि छ। यदि हाम्रो जीवन छ भन्ने मान्यो भने जीवनको रहस्य पनि छ। जीवनको सुरुवातलाई मान्यो भने जीवनको अन्त पनि छ। र जीवनलाई हामीले नष्ट हुने प्रक्रिया मान्यो भने त्यो नष्ट हुन्छ र यदि जीवनलाई हामीले नष्ट नहुने प्रक्रिया मान्यौँ भने सायद यो नष्ट पनि हुँदैन। त्यसैले परमात्मा कहाँ छ, यो खोजको विषय हो, यो अनुभवको विषय हो। जसले खोज्न सक्छ, जसले अनुभव गर्न सक्छ, उसलाई थाहा हुन सक्छ परमात्मा कहाँ छ। तर म मेरो दृष्टिकोणले भन्छु कि परमात्मा प्रत्येक कण कणमा छ र परमात्मा प्रत्येक हुनुमा पनि छ र परमात्मा नहुनुमा पनि छ। धन्यवाद।